All form of development is gambling. तर किन कुनै कन्ट्रिज चाहिँ नि डेभलप हुन्छ अनि किन कुनै कन्ट्रिज डेभलप हुँदैन भन्दै गर्दाखेरि राइट रेसिपी नभए पनि there are some ingredients.
Democratic पार्टिसिपेसनको कस्टमा चाहिँ एडमिनिस्ट्रेटिभ एफिसियन्सी इन्क्रिज गर्ने हो त नेपालले?
ली क्वान युसँग एकदम धेरै कम्पेयर गर्छ बालेनलाई।
पञ्चायत कालमा अनि 1990s people मुभमेन्टमा अनि माओइस्ट कन्फ्लिक्टको पिरियडमा चाहिँ यो स्टुडेन्ट युनियन्सहरूले चाहिँ एकदम ठुलो रोल प्ले गरेको छ कि।
जुन जुन देशमा छ यो युनियनहरूको पावर, उनीहरूलाई कसरी युज गरेको छ त?
Why are citizens desiring यो के स्ट्रङ म्यान एफिसियन्सी हुन्छ नि, एउटा मान्छेले चाहिँ चेन्ज गर्न सक्छ।
दिदी, welcome to This Week in Nepal.
Yeah, what के के भयो त आज यो विक नेपालमा? What are we discussing today?
Most important तिनवटा कुरा चाहिँ नि आजको पडकास्टमा डिस्कस गरौँ। फर्स्ट, यो ब्यान अन स्टुडेन्ट युनियन र public service trade union, health सेक्टरको trade union, this thing. अनि त्यसपछि नेक्स्ट भनेको chief justice appointment. Let's look at both pros, cons. अनि लास्ट थिङ, एकदमै धेरै सामाजिक सञ्जालमा देखेर आएको कुरा यो पास्ट हप्तामा चाहिँ नि नेपाललाई ग्रो हुनलाई डिक्टेटर चाहिन्छ, so Balen can be that dictator भने जस्तै खालको भाष्यहरू आइरहेको छ, ओपिनियनहरू आइरहेको छ। अनि let's discuss अलिकति अन that.
Okay.
ल, starting with trade union ban है, तँलाई के लाग्छ?
I think first the does Nepal need a dictator for development भन्ने कुरामा नै होइन, why are citizens desiring यो के स्ट्रङ म्यान एफिसियन्सी हुन्छ नि, एउटा मान्छेले चाहिँ चेन्ज गर्न सक्छ अनि if he goes head on into any issue त्यसले चाहिँ सल्भ गर्छ भनेर चाहिँ यो सिटिजन्सहरूको चाहिँ यो डिजायर कहाँबाट आइरहेछ होइन, what is the reason behind, अनि कस्तो खालको फ्रस्ट्रेसन्स अथवा कस्तो खालको एक्सपेक्टेसन मिट नभएको सिनारियोजहरूले चाहिँ is creating sentiment अहिले मान्छेहरूमा, अनि रिस्क के हो भनेर एक्सप्लोर गर्न मलाई पनि ट्रेड युनियनको कुरा र चिफ जस्टिस अपोइन्टमेन्ट चाहिँ मैले पनि देखिरहेको थिएँ, धेरै एक्सप्लोर गरेको थिइनँ पहिला चाहिँ। यो न्युजहरू आइसकेपछि चाहिँ के रहेछ त ट्रेड युनियन अथवा स्टुडेन्ट युनियनको कुरा, किनभने मेरो पर्सनल ओपिनियन वाज इनिसियली पोलिटिसाइज हुनु हुँदैन तर युनियन चाहिँ चाहिन्छ भन्ने थियो। Some of that opinion has also been shaped by my experience here in the US होइन। तर it's not simply about union, it's a lot of things wrapped in त्यो एउटा कन्टेक्स्ट के। अनि मैले हेरेँ कि what is the history of trade union भनेर अलिकति I could do some research there. अनि हिस्टोरिकली चाहिँ नेपालमा स्टुडेन्ट अर्गनाइजेसन्सहरू चाहिँ they have been deeply tied into political parties होइन। अनि मेजर स्टुडेन्ट विङ्सहरू छ, जस्तै कङ्ग्रेसको आफ्नै स्टुडेन्ट युनियन छ, एमालेको छ, फेरि माओइस्ट युएमएल तर माओइस्ट लिङ्क्ड युनियन पनि छ। अनि they are not merely campus groups, they are political mobilization structure होइन। अनि हिस्ट्रीमा हेऱ्यो भने चाहिँ पञ्चायत कालमा अनि 1990s people मुभमेन्टमा अनि माओइस्ट कन्फ्लिक्टको पिरियडमा चाहिँ यो स्टुडेन्ट युनियन्सहरूले चाहिँ एकदम ठुलो रोल प्ले गरेको छ कि जति पनि डेमोक्रेटिक मुभमेन्ट्सहरू भएको छ कन्ट्रीमा होइन, स्टुडेन्ट अर्गनाइजेसन्सहरूले चाहिँ अथोरिटेरियनिजमलाई चाहिँ रेजिस्ट गर्नलाई चाहिँ त्यसले ठुलो रोल प्ले गरेको छ। अनि डेमोक्रेटिक मुभमेन्टहरू अर्गनाइज गर्ने होइन, स्टुडेन्ट युनियन्सहरूबाट चाहिँ त्यसको स्टार्ट भएको देखिन्छ होइन। अनि पुरानो पुरानो हामीले पोलिटिकल लिडर्सहरू, अहिलेको नोन पोलिटिकल लिडर्सहरू छ नि, जस्तै KP Oli, Sher Bahadur Deuba, even Gagan Thapa, they all came through student politics. अनि नेपाल
Also Balen.
So student पोलिटिक्सबाट start भएर that was their entry point and they went into national leadership, national लेभलको पोलिटिक्समा चाहिँ they are engage होइन। सो यसको कुनै पनि रोल छैन, यसलाई पुरै खारेज गर्नुपर्छ भन्ने त त्यो लाइक ब्ल्याक एन्ड व्हाइट छैन, there is a lot of greys in between. त्यस्तै ट्रेड युनियनको कुरा गर्दाखेरि चाहिँ like you said, trade union it's spread its network around everything होइन। सिभिल सर्भिसमा पनि ट्रेड युनियन छ, हेल्थ सेक्टरको आफ्नै छ, अनि पब्लिक कर्पोरेसन्सहरूको छ, त्यस्तै युनिभर्सिटिजमा पनि ट्रेड युनियन छ, अनि पार्लियामेन्टको सेक्रेटेरिएटमा पनि युनियनहरू छ। They all exist. अनि ओभर टाइम यो युनियनहरू पनि बिस्तारै बिस्तारै पोलिटिकल पार्टिजसँग अफिलिएटेड भएको छ अर इन्फ्लुएन्स भएको छ होइन। यो दुइटै पार्टिजहरूको चाहिँ आफ्नै बेनिफिट्स पनि छ अनि प्रब्लम्स पनि छ। So we'll discuss more on it. तर I think यस्तो युनियन्सहरू चाहिँ फर्म हुन पछाडिको रिजन अथवा फर्म हुन पछाडिको के भन्छ, main agenda was worker protection अनि कलेक्टिभ बार्गेनिङको लागि चाहिँ स्पेस क्रिएट गर्ने, अपर्च्युनिटिजहरू क्रिएट गर्ने, अनि कुनै पनि आर्बिट्रेरी एक्सन्सहरू भयो भने चाहिँ त्यसको अगेन्स्ट रेजिस्टेन्स गर्नको लागि पनि, अर्गनाइजिङको लागि, अनि डेमोक्रेटिक पार्टिसिपेसन चाहिँ यसको ग्राउन्ड के यो युनियन्सहरू एक्जिस्ट गर्नुको, not just in Nepal, worldwide, keeping the politics aside, त्यहाँबाट स्टार्ट भएको थियो। तर अहिलेको यो डिसिजन पछाडिको चाहिँ I think public frustration is politicized appointments भयो, ट्रेड युनियनहरूले चाहिँ धेरै स्ट्राइक्सहरू गरेको भएर इनएफिसियन्सी भयो सिस्टममा, अब्स्ट्रक्सन भयो सर्भिसेसमा भन्ने खालको कुराहरू छ। अनि I think यो सेन्टिमेन्ट चाहिँ mostly carried by middle, upper middle class, middle class people and young professionals who want efficiency in the system. अब त्यस्तो खोजिरहेकोहरूले चाहिँ मैले हेर्दाखेरि चाहिँ that is what has been अनि what is happening. What is your take on it?
मैले चाहिँ यो न्युज आउने बित्तिकै फर्स्ट थिङ के हेरेको थिएँ भने, किनभने राइट टु एसोसिएसन अर कुनै पनि ग्रुप फर्म गरेर चाहिँ नि आफ्नो ओपिनियन सेयर गर्ने अर प्रोटेस्ट गर्ने त फन्डामेन्टल राइट हो नि त, होइन? अनि त्यो ब्यान गर्दै गर्दाखेरि अफकोर्स त्यसले भायोलेट गर्छ मान्छेहरूको right. So I just wanted to check अरू देशहरूले के गर्दो रहेछ, कहीँ छ त यस्तो गरेको भनेर। सो मैले के पाएँ भने एकदमै थोरै देशहरू छ जसले चाहिँ नि एक्चुली ब्यान गरेको छ यो union, any form of union, होइन? तर स्टुडेन्ट युनियन ब्यान गर्ने देश आर लाइक पाकिस्तान। सो पाकिस्तानमा ब्यान हुँदै गर्दा स्टुडेन्ट युनियनहरूले चाहिँ नि के गर्यो त, उनीहरू चाहिँ नि एक्सेसिभ पोलिटिसाइजेसनबाट बचेर चुप लाएर पढ्न थाल्यो त भनेर भन्दै गर्दाखेरि चाहिँ नि पाकिस्तानमा युनिभर्सिटी भाइलेन्स झनै वर्स भयो। किन भन्दै गर्दाखेरि चाहिँ नि पहिला युनियन हुँदै गर्दाखेरि there was this body जो चाहिँ रेस्पोन्सिबल हुन्थ्यो, के प्रोटेस्ट गर्ने भनेर अर्गनाइज हुन्थ्यो, अनि त्यहाँबाट केही भयो भने this body was responsible. तर यो बडी नै नहुँदै गर्दाखेरि, कोही पनि म्यानेजमेन्ट गर्न नहुँदै गर्दाखेरि चाहिँ नि स्टुडेन्टहरू अझै धेरै भायोलेन्ट, गुन्डागर्दी त्यस्तोमा सिफ्ट भयो, होइन? अनि अहिले पनि स्टुडेन्ट युनियनहरू चाहिँ नि चाहिन्छ भनेर लडाइँ चल्दैछ पाकिस्तानमा। सिभिल सर्भिसवाला युनियन यो पनि एकदमै कम देशहरूले हटाएको छ, होइन? इभन कन्ट्रिजहरू जहाँ चाहिँ नि डिक्टेटरसिप अर सिभिल स्पेस एकदमै कम भएको ठाउँहरू जस्तै चाइना ओर सिङ्गापुर, जहाँनिर चाहिँ नि government controls a lot of thing, यहाँ पनि like there are at least national युनियन्सहरू जहाँनिर गएर चाहिँ कर्मचारीहरूले आफ्नो आवाज राख्न पाउँछ। सो राइट टु एसोसिएसन चाहिँ नि दिनुपर्छ मान्छेहरूलाई। नदिँदै गर्दाखेरि it turns out to be more violent. We can say कि जस्तै जेन्जी मुभमेन्टको बेलामा लिडरसिप नहुँदै गर्दाखेरि अरू कुनै व्यवस्थित रूपमा प्रोटेस्ट नगर्दै गर्दाखेरि चाहिँ नि एकदमै भायोलेन्ट रूप लिन्छ भनेर हामीले नेपालमा आफै देखिसक्यौँ, होइन? सो एउटा कुरा प्लस तैँले भनेको चाहिँ अफकोर्स आवाज उठाउनुपर्छ, डेमोक्रेसीको फन्डामेन्टल थिङ्सहरू, all of that is there. तर I didn't want it to be biased, त्यही भएर मैले के पनि हेरेँ भने चाहिँ नि, तर जुन जुन देशमा छ यो युनियनहरूको पावर, उनीहरूलाई कसरी युज गरेको छ त? किनभने तैँले भनेको जस्तै यो युनियन चाहिँ नि पोलिटिसाइजेसनदेखि लिएर एकदमै धेरै स्ट्राइकहरू, प्रोटेस्ट गरेर प्रब्लम पनि भएको छ। यो चाहिँ हरेक देशले के गर्छ भने त्यही भएर एकदमै रेस्ट्रिक्ट गर्छ, होइन? किनभने नेपालकै केसमा भनौँ, इनएफिसियन्ट गभर्मेन्ट सर्भिस दिने मान्छेहरू ओर इम्प्लोइहरू, उनीहरूलाई फायर गर्न मिल्दैन। यस्तो गरेर चाहिँ नि सिस्टममा इनएफिसियन्सीहरू हुन्छ नि त, होइन? प्लस कन्ट्रिजहरू चाहिँ नि कसरी पनि अनप्रोडक्टिभ हुँदै जान्छ भने एकदमै धेरै days of work lost on strike. So कर्मचारीहरू एकदमै धेरै स्ट्राइकमा गयो भने त्यति धेरै काम गर्दैन। प्लस इसेन्सियल सर्भिसेस जस्तो हेल्थ सर्भिसेसवालामा स्ट्राइक गर्दै गयो भने चाहिँ नि अब मान्छेहरूले त्यो सुविधा पाएन नि त, होइन? सो ट्रेड युनियन एकदम धेरै पावरफुल भएको पनि राम्रो होइन, अनि यसले चाहिँ नि साँच्चीकै पब्लिक सर्भिसलाई अफेक्ट गर्छ। टु पार्ट्स, होइन? सो कन्ट्रिजहरूले कसरी म्यानेज गर्छ भन्दै गर्दाखेरि you restrict. First of all, तिमी निजामती कर्मचारी ओर पब्लिक सर्भेन्ट हुने बित्तिकै ट्रेड युनियन जोइन गर्नै पर्छ भन्ने कुरा हटाइदिनुपर्छ, होइन? So voluntary.
पर्छ भन्नाले अरू देशहरूले त्यस्तो गर्दैन रहेछ। अनि त्यसपछि अर्को चाहिँ नि you negotiate with यो मान्छेहरू अनि टेल देम कि के के कुरामा चाहिँ नि उनीहरू they're allowed to participate. जस्तै स्ट्राइक गर्ने कुरामा छ नि, you need to take a vote सबै पार्टी मेम्बर्सहरूसँग अर सरी युनियनको मेम्बरहरूसँग भोट लिने, अनि भोट लिएर चाहिँ नि मेजोरिटीले ल प्रोटेस्ट गरौँ भनेपछि बल्ल प्रोटेस्ट गर्ने होइन। तर त्यो मेजोरिटी भोट आएन भने प्रोटेस्ट नगर्ने होइन। यो चाहिँ नि वान वे अफ कन्ट्रोलिङ स्ट्राइकवाला कुराहरू होइन। ली क्वान युले सिङ्गापुरमा गरेको जस्तै कि त यो इन्क्रिज पहिले पब्लिक सर्भिसको स्यालेरीहरू होइन, सो that उनीहरू चाहिँ नि यो वर्किङ कन्डिसन्स र वेजले गर्दाखेरि स्ट्राइकमा नजाओस् भनेर होइन। अनि अर्को भनेको यो नेगोसिएसन गर्दै गर्दाखेरि चाहिँ नि टेल देम क्लियरली कि के के कुरा भयो भने चाहिँ नि कर्मचारीहरूलाई निकाल्न मिल्छ भनेर पहिल्यैदेखि युनियनसँग नेगोसिएट गरेर राख्दो रहेछ होइन। कसैलाई हरासमेन्ट गर्यो भने, वर्क प्लेस हरासमेन्ट भयो भने निकाल्न मिल्छ होइन। एकदमै ठुलो गल्ती गर्यो भने निकाल्न मिल्छ, अर एभिडेन्स दियो भने कि त्यो मान्छेले चाहिँ नि उसको रेस्पोन्सिबिलिटी अनुसार काम गरेर छैन भन्यो भने निकाल्न मिल्छ। सो स्ट्रिक्ट कन्डिसनालिटी राख टु बी इन इम्प्लोइमेन्ट, नभए यो यो क्राइटेरियामा डिसमिस हुन्छ भनेर होइन। So we could go there. तर यो भन्दै गर्दाखेरि चाहिँ उनीहरूले अझै पनि स्ट्राइक चाहिँ लाइक एसोसिएट गरेर युनियन चाहिँ जोइन गर्न मिल्छ, because that's एउटा फन्डामेन्टल एरिया जहाँनिर चाहिँ उनीहरूले आफ्नो आवाज राख्न पाउँछ।
त्यही मैले पनि एउटा मैले रिलेट गरेको चाहिँ यहाँको स्टुडेन्ट एसोसिएसन अथवा युनियनको एक्सपिरियन्स के। जस्तै हाम्रो, म युनिभर्सिटी अफ वासिङटनमा पढ्छु, यहाँ पनि एउटा स्टुडेन्ट युनियन छ होइन। अनि which advocates for स्टुडेन्ट्सहरूको, like specially student एम्प्लोइजहरूको लागि बेटर स्यालेरी, बेटर भनेको अब एटलिस्ट हाम्रो लाइफस्टाइल म्यानेज गर्न सक्ने स्यालेरी, बेनिफिट्स, इन्सुरेन्स होइन, योहरू सबैको लागि कलेक्टिभ बार्गेनिङ गरिरहन्छ। अनि last year we had a strike here, हामीले पनि स्ट्राइक गरेको थियो, and that was students who are in employed as research assistants. उनीहरूको चाहिँ स्यालेरी कम भयो होइन, लाइक धेरै टाइमदेखि बढाएको छैन, अनि प्लस अरू युनिभर्सिटिजहरूसँग चाहिँ कम्पेरेबल भएन। अनि Seattle being a very expensive city, त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ भनेर त्यसमा अटेन्सन ल्याउनको लागि चाहिँ एउटा अर्गनाइज गरेको थियो प्रोटेस्ट। तर त्यो भन्दैमा it was not political एउटा चाहिँ होइन, it was merely for the students of UW अनि फर their benefit, अनि त्यही मात्रै एजेन्डा थियो। So everybody came together, अनि like you said, there was a vote, protest स्ट्राइकमा जाने कि नजाने, अनि हु is representing, कसले बार्गेनिङ गर्ने, को नेगोसिएसन गर्न जाने भन्ने खालको त्यो आफ्नो एउटा अरेन्जमेन्ट थियो। तर when we decided to protest, it was like यति बजेदेखि यति बजेसम्म यतिजना स्टुडेन्ट एम्प्लोइजहरू चाहिँ will be present at the protest भनेर के। सो सपोज 100जना त्यहाँ हुन्छ प्रोटेस्टमा भन्यो भने चाहिँ 100जना जसले साइन अप गरे त्यो बाहेकको प्रोटेस्टर्सहरू चाहिँ they went to work. जस्तै I went to my teaching schedule, I did my job, तर when I मैले साइन अप गरेको टाइममा चाहिँ I would be holding a placard and standing there के। सो मेरो प्रोटेस्ट, हाम्रो कलेक्टिभ बेनिफिटको लागि प्रोटेस्टले चाहिँ अरू स्टुडेन्ट्सहरूलाई इम्प्याक्ट गर्नु भएन नि त। सर्भिस कन्टिन्युटी चाहिँ भइरहेको थियो होइन। अनि जहाँनिर चाहिँ त्यो धेरै पुस गर्नुपर्ने बेलामा चाहिँ वर्क आवर्समै होल्ड पनि गरेको थियो होइन, तर त्यो अर्गनाइजिङको स्टाइल वाज डिफ्रेन्ट कि। सो त्यस्तो खालको कुराहरू चाहिँ मैले याद गरिरहेको थिएँ कि जस्तै पुरै सर्भिस हल्ट गरेर अब सबै जेनरल सिटिजनलाई पनि दुःखमा पारिदिने हो कि। जस्तै यहाँ त इमर्जेन्सी बन्द भइदिन्छ, कहिले ओपिडी बन्द भइदिन्छ, अनि सो मेनी पेसेन्ट सफर होइन हेल्थ सेक्टरमा हेऱ्यो भने। त्यस्तै पब्लिक सिभिक सर्भिसेसमा मान्छेहरू they don't get their services, जब कि नेपालमा चाहिँ धेरै कुराहरू अझै पनि सेन्ट्रलाइज छ अनि people travel to get their work done. त्यस्तो बेलामा स्ट्राइक्सहरू हुँदाखेरि चाहिँ इनएफिसियन्ट भइदिन्छ मान्छेहरू, they have to suffer a lot, they have to incur a lot of opportunity कस्टहरू होइन। त्यस्तो केसमा चाहिँ कसरी फङ्सन गर्छ त्यसको चाहिँ एउटा लाइक you said सबै प्रोटोकल भयो भने चाहिँ वुड बी रियली नाइस।
अरू अरू कन्ट्रिजहरूले यो रेस्ट्रिक्सन्समा के पनि लाउँछ भने इसेन्सियल सर्भिस हो भने, स्ट्राइकमा जाने हो भने चाहिँ नि एटलिस्ट 25%, 50% चाहिँ नि सर्भिसेस कन्टिन्युटी दिनुपर्छ भनेर होइन। त्यस्तो त्यस्तो गरेर हामीले पनि रेगुलेट त गर्न मिल्थ्यो। यसमा अर्को कुरा चाहिँ नि जस्तै ल we can also interpret this as आज पब्लिक सर्भिस बन्द गर्यो, हेल्थ सेक्टरको बन्द गर्यो, भोलि त्यही गरी चाहिँ नि अरू प्राइभेट सेक्टरको एसोसिएसनहरूले चाहिँ नि प्रोटेस्टहरू गर्यो अरू गभर्मेन्टलाई नमन लागेको काम गर्यो भने उनीहरूलाई पनि ब्यान गर्छ। So do we want to create this space भन्ने हो। तर स्टुडेन्टको केसमा है प्रियासा, हो, नेपालमा प्रब्लम चाहिँ छ। जस्तै म पहिला एकचोटि क्याम्पस जाँदाखेरि त्यहाँनिर चाहिँ चुनाव भइरहेको थियो, अनि टिचरहरू चाहिँ नि डराएर क्लासरुमभित्र लुकेर बसिरहेको थियो क्या, किनभने स्टुडेन्टहरूले पुरा तोडफोड गरेर भ्यान्डलिजम, बेन्चहरू भाँचेको छ, ढोकाहरू फुटाएको छ, होइन? I don't know यो idea is sound or not, तँलाई कस्तो लाग्छ भन, होइन? गभर्मेन्टले रेगुलेट गर्नुपर्छ कि युनिभर्सिटी लेभलमा स्टुडेन्ट युनियन र युनिभर्सिटीको बिचमा नेगोसिएसन हुनुपर्छ कि जेसुकै गर, युनिभर्सिटी प्रपर्टी भ्यान्डलाइज गर्नु भएन, they can press criminal charges भनेर, होइन? त्यो भयो भने अनि एउटा रोल्स, रेस्पोन्सिबिलिटिज, ड्युटिजको दायरामा बाँधेर राख्न मिल्छ नि स्टुडेन्ट युनियनहरूलाई, होइन? जस्तै हामीले अहिले बाहिर युनिभर्सिटीहरूमा पढ्दै गर्दाखेरि स्टुडेन्ट युनियनले प्रोटेस्ट गर्छ तर भ्यान्डलिजम गर्दैन नि, होइन? त्यस्तै अरू कुराहरू हुन्छ, स्टुडेन्ट युनियनहरूले जब अपर्च्युनिटिजहरूमा हेल्प गर्छ, डिबेटहरू अर्गनाइज गर्छ, स्पिकरहरूलाई बोल्न बोलाउँछ। So there are many benefits जुन यसरी पनि गर्न मिल्छ नि त, होइन? सो स्टुडेन्ट युनियनहरूलाई त्यो दायरामा बाँधेर राखेर पनि हुन्छ नि त। Plus they can also say like political पार्टिजबाट funding लिन पाउँदैन ओर इनफ्याक्ट कलेज बाहिरबाट कुनै पनि सोर्सबाट फन्डिङ लिन पाउँदैन। सो त्यस्तो त्यस्तोहरू लाइक आइडियाज एक्सचेन्ज चाहिँ नि रोक्नु भएन। त्यो नेगोसिएसनले सल्भ हुन्थ्यो होला बिट्विन युनिभर्सिटी र स्टुडेन्ट युनियन जस्तो लाग्छ मलाई।
त्यही त, the question is, can we create efficient यस्तो युनियन्सहरू विथ अकाउन्टेबिलिटी, होइन? त्यो अकाउन्टेबिलिटी मेकानिजम चाहिँ कसरी गर्ने, अनि कसले चाहिँ युनियनको पोलिसीलाई लाइक युनिभर्सिटीको पोलिसीले सुपरसिड गर्छ कि गर्दैन? Will universities have a say कि हाम्रो, I think नेपालमा एउटा चाहिँ because एउटा बिग युनिभर्सिटी लाइक त्रिभुवन युनिभर्सिटीको चाहिँ नेसन वाइड सानो सानो कलेजेसहरू, अफिलिएसन्सहरू छ नि त। सो त्यसले गर्दाखेरि अब टियुभित्रको स्टुडेन्ट युनियन भन्यो भने it involves everybody throughout the nation अनि it becomes a very big organization अनि च्यालेन्ज पनि छ त्यहाँ म्यानेज गर्नलाई कम्पेयर टु के काठमाडौँ युनिभर्सिटी भन्यो भने it's more compact, अलिकति ऊ भयो नि त, लाइक म्यानेजेबल, किनभने it's a small university. ठुलो भए पनि त्यसको प्रेजेन्स is small, अनि त्यसले गर्दाखेरि नम्बर अफ स्टुडेन्ट्स अनि number of engagement in union पनि त्यो रिस्ट्रिक्टेड भएको हुनाले चाहिँ it's better manage, होइन? I don't know अहिले के हुन्छ, but when I was there it was better managed. यसले चाहिँ डेभलपमेन्टलाई हिन्डर गर्यो, we have to ban it भन्दाखेरि पनि, like I always say, there is no black and white, अनि इन बिट्विन के छ, अनि त्यसमा चाहिँ the most efficient way के हो, अनि how can we create accountability mechanisms inside it भन्ने खालको चाहिँ I think that that should be where this debate should head, त्यो डिरेक्सनमा भन्ने चाहिँ मलाई लाग्छ है। It's a complex, तर I think we need adaptive leadership चाहिन्छ चाहिँ।
Both good sides and bad sides छ। अनि या युनियन्सहरूलाई धेरै पावरफुल हुन दिनु हुँदैन, तर त्यो भन्दै गर्दाखेरि आउटराइट ब्यान गर्ने पनि सल्युसन होइन।
त्यही त, अहिलेको मेन इस्यु भनेको जुन कुरा चाहिँ started with worker rights अनि कलेक्टिभ बार्गेनिङ अनि बेनिफिटको लागि स्टार्ट भएको कुरा चाहिँ अहिलेको view has shifted to inefficiency and political interference, होइन, पोलिटिकल अपोइन्टमेन्ट्स। यसमा जुन चेन्ज भइरहेछ, त्यसलाई चाहिँ अब गभर्मेन्टले कसरी एड्रेस गर्छ भन्ने हो। एकैचोटि एक्जिक्युटिभ एक्सन नै लिएर त्यसलाई ब्यान नै गर्ने भनेको चाहिँ अलिकति अलिकति ओभरडन जस्तो लाग्छ मलाई, होइन?
मलाई यो कुरा याद आयो एउटा, हेल्थ सेक्टर चाहिँमा, होइन, मान्छेहरूले हो प्रोटेस्ट गर्थ्यो डक्टर्सहरूले, तर मेरो डक्टर साथीहरूले अहिले त केही पनि भनेको छैन यो ब्यान गरेको इस्युमा, तर पहिला पहिला मैले उनीहरूको लाइफ देखेको अनुसार चाहिँ नि नेपालमा डक्टरहरूको स्यालेरी धेरै छैन नि त, होइन? अनि उनीहरूको एउटा चित्त दुखाइ चाहिँ के हुन्थ्यो भने यत्रो पैसा खर्च गरेर मेहनत गरेर पढ्यो, तर लास्टमा कस्तो लाइक पैसा पनि राम्रो छैन, प्लस त्यो जुन रिस्पेक्ट हुन्छ नि, त्यो पनि छैन, किनभने कोही मान्छे मऱ्यो भने डर, होइन, अपरेसन थिएटरमा लुकेर बस्नुपर्छ। वर्किङ आवर्स अलिकति पनि मिलाएको छैन, कहिलेकाहीँ 3 दिनसम्म सुत्न पाउँदैन, होइन? अनि which is एकदमै नराम्रो प्र्याक्टिस, किनभने डक्टरले त्यस्तो अवस्थामा काम गर्यो भने त उसले अफकोर्स रङ डायग्नोसिस दिन सक्छ नि त, होइन? So both working
Last week we saw कुन हस्पिटलको नर्सेसलाई पेसेन्ट पार्टीले कस्तो थ्रेटन गरेको थियो नि, लाइक भिडियो रेकर्ड गरेर, होइन, फिजिकल अब्युजको लागि थ्रेटन गरेको, everything which should not have happened. अनि यस्तो केसेसमा चाहिँ there is where trade युनियन्सहरूको काम आउँछ, they set त्यस्तो सिचुएसनमा के गर्ने, होइन, कसरी उ गर्ने, what is their safe space, अनि अल्सो डिफाइनिङ कि पेसेन्ट पार्टीले कसरी एक्ट गर्ने हो त कुनै केसमा, because यसमा पनि दुवै खालको आर्ग्युमेन्ट देख्यो नि त सिटिजनहरूको साइडबाट। सम वर सेइङ अँ यस्तै हुन्छ when you don't work राम्रोसँग भनेर नर्सहरूलाई, वेयरएज अदर्स सेड बिचरा नर्सहरू कति कम पेमेन्टमा कति खटेर काम गरिरहेको हुन्छ, होइन, they are overwork everything, अनि it's not even their fault that doctor is not there. अनि उनीहरूलाई कराएर त केही पनि हुँदैन, either you should go to administration, होइन, अरू डक्टरलाई नै खोज्ने, यस्तो यस्तो खालको कुराहरू धेरै आइरहेको थियो नि त। अनि त्यही त, डक्टर्सहरू, मेडिकल प्रोफेसनल्सहरू चाहिँ अब they are also scared to take like critical patient आयो भने पन्सिन खोज्छ, होइन, because you know that this patient is not going to survive, अथवा लाइक कुनै केसमा चाहिँ एकदम ढिलो ल्याएको हुन्छ पेसेन्टलाई, के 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 रिजन हुन्छ, they might not survive, अनि अब उसको डेथको जिम्मा चाहिँ मैले आफ्नो टाउकोमा लिनु पऱ्यो नि त। सो त्यस्तो खालको केसेसहरू पनि छ। So there is a lot of potential for trade युनियनको right mobilisation लाई चाहिँ अब ध्यान दिनुपर्छ।
Okay, let's move to अर्को टपिक है त। Chief Justice appointment, which is एकदमै कन्ट्रोभर्सियल एट this time, होइन? सो यो हप्ता हामीले भन्दाले पनि कन्स्टिट्युसनल काउन्सिलले चाहिँ नि चिफ जस्टिसको लागि मनोज शर्मालाई रेकमेन्ड गरेको छ। अनि यसको अगेन्स्ट बोल्ने मान्छेहरूले चाहिँ नि यो चाहिँ नि सपना प्रधान मल्लको पालो मिचेर, किनभने ऊ चाहिँ नि सबैभन्दा सिनियर जस्टिस थियो, तर मनोज शर्मा चाहिँ नि चौथो नम्बरमा थियो सिनियरिटीको हिसाबमा। सो अगाडि तिनजनाको पालो मिचेर मनोज शर्मालाई अपोइन्ट गर्दै गर्दाखेरि चाहिँ नि यो एकदमै पहिला पहिलाको ट्रेडिसन लाई फलो गरेन भनेर चाहिँ नि आवाज उठाइरहेछ। अनि यो कुराले गर्दाखेरि चाहिँ नि हाम्रो डेमोक्रेसी नै कम्प्रोमाइज हुन्छ जस्तो कुरा गरिरहेछ, होइन? भने जो जो मान्छेले चाहिँ सपोर्ट गरिरहेछ, उनीहरूले चाहिँ के भनेर सपोर्ट गरिरहेछ, अनि प्लस रास्वपाकै जस्टिफिकेसन चाहिँ नि उनीहरूले यसपालि पहिलो पटक नेपालमा के अरे क्राइटेरियाको हिसाबमा चाहिँ नि त्यो मान्छेको दक्षताको हिसाबमा अपोइन्ट गरेको हो। दक्षता चाहिँ के को आधारमा भन्दै गर्दाखेरि उसले सबैभन्दा धेरै नम्बर अफ केसेस सल्भ गरेको छ, होइन? सो यो दुईवटा धारणा छ। टु गेट स्टार्टेड, तँलाई कन्स्टिट्युसनल काउन्सिलको बारेमा थाहा छ? म तँलाई अलिकति भन्नु।
आइडिया छैन।
सो कन्स्टिट्युसनल काउन्सिल चाहिँ नि इज छजना मेम्बरको काउन्सिल हुन्छ। एकजना प्रधानमन्त्री हो, which is यसपालि बालेन नै। अर्को चाहिँ चिफ जस्टिस हुनुपर्ने थियो। चिफ जस्टिस नहुँदै गर्दाखेरि चाहिँ नि त्यो प्लेस चाहिँ नि कानुन मन्त्रीले लिन्छ क्या। सो that is Sobhita Gautam, होइन? अनि त्यसपछि अप्पर हाउसको मान्छे हेड हुन्छ एकजना, एकजना चाहिँ लिडर अफ the opposition हुन्छ, अर्को चाहिँ नि Speaker of the House, which is DP Aryal, अनि त्यसपछि Deputy Speaker of the House। यिनीहरू गरेर छजना हुन्छ, होइन? अब यो मैले तिनजनाको मात्रै नाम लिएँ नि, यो तिनजना मान्छे चाहिँ नि रास्वपाको हो है, प्राइम मिनिस्टर, कानुन मन्त्री र स्पिकर। यो बाहेक डेप्युटी स्पिकर चाहिँ नि हर्क साम्पाङवाला पार्टी, होइन, बाट हो, होइन? अनि अप्पर हाउसमा रास्वपाको धेरै ऊ छैन, plus leader of the opposition त काङ्ग्रेसको लिडर भइहाल्यो है। पहिला पहिला कन्स्टिट्युसनल काउन्सिलले कुनै पनि डिसिजन लिँदै गर्दाखेरि, जस्तै चिफ जस्टिस अपोइन्ट गर्ने बेलामा चाहिँ नि के थियो भने कानुनमा कोरम पुग्नु पर्थ्यो, which is छ नै जना यो मेम्बर्सहरू चाहिँ नि प्रेजेन्ट हुनु पर्थ्यो त्यो मिटिङमा। अनि यो चिफ जस्टिस अपोइन्ट गर्दाखेरि चाहिँ नि युनानिमस डिसिजन हुनु पर्थ्यो, भनेको सबैजनाले अग्री गर्नु पर्थ्यो। यो चाहिँ किन गरेको भन्दै गर्दाखेरि चाहिँ नि पोलिटिकल इन्फ्लुएन्स नहोस् भनेर हो, होइन? किनभने तेरो लिडर अफ the opposition पनि हुँदै गर्दाखेरि, अप्पर हाउसको पनि मेम्बर हुँदै गर्दाखेरि डिफ्रेन्ट पोलिटिकल पार्टीहरू, हामी त पहिला मल्टी पार्टी सिस्टम थियो, मल्टी पार्टी सिस्टममा चाहिँ नि अब डिफ्रेन्ट पार्टीको मान्छेहरू हुँदै गर्दाखेरि चाहिँ नि कुनै पनि पोलिटिकल्ली एउटा मात्रै पार्टीलाई बेनिफिट गर्ने गरेर चाहिँ डिसिजन लिँदैन भन्ने खालको भाष्य थियो, होइन? हो, यो चाहिँ नि अफकोर्स वर्क गर्दैन थियो, because पहिल्यैदेखि नै पोलिटिकली रेकमेन्ड भएर आउने यताउता हुन्थ्यो, होइन? त्यो अहिले एकछिनमा कुरा गरौँला। बिचमा के भयो भने यो चाहिँ नि I think KP ओलीको पालामा चाहिँ नि उसले के गर्यो भने यो कन्स्टिट्युसनल काउन्सिलको यो कोरम छ नि छजना, यो जुन छजनाको युनानिमस भोट हुनु पर्थ्यो नि, यसलाई चाहिँ नि हटाएर उसले चाहिँ नि मेजोरिटी भोट हुनु भए पुग्छ भनेर भन्यो। त्यो भनेको चारजनाले मात्रै हुन्छ भन्यो भने भयो, होइन? यो आफ्नो कन्भिनियन्सको लागि गर्यो उसले, which was रङ त्यही बेलामा, होइन? अब यसपालि रास्वपाले के गर्यो भन्दै गर्दाखेरि चाहिँ नि तिनजना मान्छे रास्वपाको छ है। अनि यो हर्क साम्पाङको पार्टीवाला डेप्युटी स्पिकरले पनि लाइक साथ दिइसकेको थियो खासमा, तर स्टिल उनीहरूले त्यसको हिसाबमा चाहिँ नि स्टिल अपोइन्ट त हुँदो रहेछ नि त उनीहरूले भनेको मान्छे त, किनभने चारजना त थियो अलरेडी। तर to play it safe or something like that, उनीहरूले चाहिँ नि अस्ति जुन चाहिँ अर्डिनेन्स दियो नि, अध्यादेश, त्यसमा चाहिँ यो रुल चेन्ज गरेर चाहिँ नि प्राइम मिनिस्टर सुद्धा तिनजना मात्रै भयो भने पाइ, होइन, त्यो डिसिजन चाहिँ नि मान्ने भनेर भन्यो, होइन? अनि त्यहाँबाट आउँछ यो प्रब्लम कि मान्छेहरूले किन अनकन्स्टिट्युसनल भयो भनेर भन्दै गर्दाखेरि अब यो सरकारले जुन कानुन बनायो नि, यो त प्रेसिडेन्ट सेट भयो नि त। अब यसपछि कोही सरकार आयो अरे, एकदमै अनपपुलर सरकार आयो भने, सपोज से महेश बस्नेत चाहिँ प्राइम मिनिस्टर भयो भने उसले पनि यही अनुसार बनाउँछ नि त, चिफ जस्टिस अपोइन्ट गर्छ नि त, होइन? सो यो सरकारले पोलिटिकल मुभ खेल्यो खेलेन आफ्नो ठाउँमा छ, तर फ्युचर सरकारले पनि त खेल्न सक्छ नि त। सो त्यसको लागि फर एभर चाहिँ नि यो कम्प्रोमाइज भयो। अर्को कुरा के हो भने नि यो जुन फर्स्ट मान्छे सपना प्रधान मल्ल, who was senior, यो चाहिँ ऊ के कुरा के को आधारमा सिनियर भन्दाखेरि चाहिँ नि उसले आएदेखिको है, उसको त्यो पोस्टदेखिको सिनियर मान्छे भनेर, होइन, चाहिँ नि गनिन्थ्यो। सो यो सेम सिस्टम चाहिँ नि इन्डियामा छ क्या खासमा, होइन, हामीले अडप्ट गरेको। अनि यो चाहिँ किन गरेको भन्दै गर्दाखेरि फेरि पोलिटिसाइजेसन नहोस् भनेर नै, because यो सिनियर पोजिसनमा त जो नि हुन सक्थ्यो नि त, होइन? लाइक एमालेको सरकार हुँदाखेरि कङ्ग्रेस पनि हुन सक्थ्यो, कङ्ग्रेसले छिराएको मान्छे पनि हुन सक्थ्यो, रास्वपाको सरकार हुँदै गर्दाखेरि एमाले छिराएको मान्छे पनि हुन सक्यो, होइन? सो त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ नि खासमा यो गरेको थियो, पहिल्यैदेखि यो चलिआएको प्रथा थियो, होइन? यसमा चाहिँ नि तर we can't से कि यो मान्छेहरू चाहिँ नि पोलिटिकली अफिलिएटेड थियो भनेर, किनभने सुप्रिम कोर्टको जस्टिस हुने बित्तिकै त you need to be independent नि त, होइन? अनि हो, अब यसमा मान्छेहरूले धेरै कुराहरू भन्छ, तर it's important to maintain that trust in judiciary हो, होइन? तर के अरे त्यो नम्बर अफ केसेसको हिसाबमा चाहिँ नि उसलाई अपोइन्ट गर्नुहुन्थ्यो भन्दै गर्दाखेरि केसेस त जस्तो पनि हुनसक्छ नि त, होइन? सो के त एकदमै सपना प्रधान मल्लले चाहिँ एकदमै कम्प्लेक्स केसेसहरू सल्भ गरेर टाइम लागेर थोरै केसेस भएर मेबी his cases वर छिटो सिद्धिने खालको। सो त्यसको बेसिसमा जज गर्न मिल्दैन। सो मैले त्यो पनि हेरेको थिएँ कि अरू देशमा चाहिँ कस्तो क्राइटेरिया हुन्छ त। सो इन्डियामा होइन, अरू देशमा जहाँनिर चाहिँ नि दक्षताको आधारमा अपोइन्ट गर्छ, कस्तो क्राइटेरिया हुन्छ भनेर, होइन? खासमा चाहिँ नि नम्बर अफ केसेस त मैले क्राइटेरियामा खासै देखिनँ, होइन? Number of years of experience चाहिँ नि एकदमै इम्पोर्टेन्ट, प्लस एकदम धेरै इम्पोर्टेन्स चाहिँ नि एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट क्यापेसिटीमा दिँदो रहेछ क्या। सो त्यो क्राइटेरियामा चाहिँ नि वाज मनोज शर्मा बेटर भन्ने चाहिँ नि मलाई चाहिँ डाउट लाग्छ, because there this person जसले चाहिँ नि आफ्नै ल फर्म खोलेको थियो, जो चाहिँ सी हेज हार्वर्डबाट मास्टर इन पब्लिक एडमिनिस्ट्रेसनको डिग्री पनि रहेछ, होइन? त्यसपछि युएनमा पनि काम गरेको छ, अनि plus we seen her lead यति धेरै वुमेनको कजेसहरू, होइन? सो उसँग क्लियरली एडमिनिस्ट्रेसन क्यापेसिटी थियो, एडमिनिस्ट्रेटिभ क्यापेसिटी थियो इन that aspect, जुन चाहिँ नि we don't know about Manoj Sharma because we don't know much about his life. मैले अरू लयरहरूको इन्टरभ्यू हेर्दै गर्दाखेरि चाहिँ नि he was an average person, जो चाहिँ नि लाइक एकदमै नराम्रो मान्छे पनि होइन, एकदमै खतरा मान्छे पनि होइन भनेर भनेको छ, होइन? सो त्यो हिसाबमा चाहिँ नि this entire argument कि ऊ चाहिँ नि मोर क्वालिफाइड हो भन्नेमा चाहिँ नि there are areas to be questioned, होइन? तर लास्ट पोइन्ट है, त्यो भन्दै गर्दाखेरि फेरि हो, सबै गभर्मेन्टलाई चाहिँ नि you need मान्छेहरू जोसँग आफूलाई काम गर्न सजिलो लागोस् लाग्छ भनेर। It's not just government, private company हो भने पनि आफूले ट्रस्ट नगर्ने मान्छे अरू आफूलाई सजिलोसँग काम नगर्न सक्ने मान्छेहरूलाई राख्न खोज्दैन, होइन? सो त्यो हिसाबमा चाहिँ नि अब इफ राम्रोसँग काम गर्नको लागि नै हो मेन मोटिभ भने चाहिँ अब मेबी it's okay भने जस्तै।
तर स्टिल ह्याभिङ सेड that, होइन, अब अहिलेको सिटिजन्सहरूले यो डिसिजनलाई सपोर्ट गर्नुको पछाडि चाहिँ जसले गरिरहेछ, because they were frustrated or exhausted with political bargaining, political appointment भयो, अनि के अरे सपना मल्ललाई चाहिँ उनीहरूले अहिले पनि युएमएलसँगै जोडेर हेरिरहेको छ नि त। सो लाइक होल एमाले पार्टी नै नराम्रो भन्ने खालको एउटा सेन्टिमेन्ट चलिरहेछ नि त। तर which may not be true, which is not true, किनभने बिगर पार्टीभित्र पनि एथिक्स भएको मान्छेहरू छ, कम्पिटेन्ट मान्छेहरू छ, एजुकेटेड मान्छेहरू छ, होइन? सो त्यो मान्छेहरूलाई चाहिँ डिसमिस गर्नु हुँदैन just because they have affiliation. उनीहरूको पनि त्योभन्दा माथि उठेर what they can contribute to the system भन्ने कुरा is more important. अनि लाइक you said, एउटा लेभलमा पुगिसकेपछि चाहिँ they have to give up their political affiliation and become independent people, किनभने their job requires that, होइन? अनि which she has done. अर्को चाहिँ डिलेजहरू हो। अब गभर्मेन्टको चाहिँ कुनै पद खाली पनि धेरै टाइम राख्नु हुँदैन भनेर, अब यो चाँडै एक्सन चाहिन्छ, यो चाहिँ छिटो छिटो डिसाइड गर्नुपर्ने थियो भनेर एउटा सोच चाहिँ त्यो पनि होला। बट मेरो लागि चाहिँ they have bypassed democratic नर्म्सहरू, होइन, जुन सिनियोरिटीको नर्म्सहरू बाइपास गर्यो। यसले चाहिँ इन्स्टिट्युसनल चेक्सलाई चाहिँ विकेन पनि गर्यो, like you said, when they change. तर कन्सर्न चाहिँ यो पर्टिकुलर अपोइन्टमेन्ट मात्रै नभएर यसले के प्रेसिडेन्ट सेट गरिरहेछ त फ्युचर भन्ने चाहिँ मेन कन्सर्न हो, होइन? अब गभर्मेन्टले यसरी नै पार्लियामेन्टरी र कन्स्टिट्युसनल मेकानिजम्सहरूलाई चाहिँ बाइपास गर्दै गऱ्यो भने डिसिजन्सहरू लिँदाखेरि एफिसियन्सीको नाममा, अब इन्स्टिट्युसनल इन्डिपेन्डेन्स, डेभलपमेन्ट, यस्तोको अकाउन्टेबिलिटी जे जसको पनि नाममा होस्, होइन, ओभर टाइम चाहिँ यसले इन्स्टिट्युसनलाई विकेन नै गरिरहेछ भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो कि, किनभने अहिले लाइक you said, अहिले उनीहरूले गर्न सक्छ भने भोलि अर्को पार्टी आयो भने उनीहरूले पनि यस्तै कामहरू गर्न सक्छ नि त। सो सबैजनाले आफ्नो सहजीकरणको लागि त्यसलाई चेन्ज गर्दै गर्दै गयो भने त and then the accountability that सबैजनाले अहिले यति धेरै कुरा गरिरहेछ, त्यो सिस्टम नै विकन हुँदै गइरहेछ नि त जराबाट। सो I think त्यो चाहिँ मेरो मेन कन्सर्न हो। अनि मैले पनि हेरेको थिएँ इन्डियाको अनि अल्सो टर्कीको पनि जुडिसरी लाइक यो रिस्ट्रक्चरिङ हुँदाखेरि विथ एक्जिक्युटिभ कन्सोलिडेसन यसले चाहिँ स्टेबिलिटीलाई इम्प्याक्ट गरेको थियो, होइन, मोडर्नाइजेसनलाई इम्प्याक्ट गरेको थियो, त्यो हेरिरहेको थिएँ। तर यो सबैमा चाहिँ I think the bigger question is, होइन, नेपाल चाहिँ डेमोक्रेटिक पार्टिसिपेसनको कस्टमा चाहिँ एडमिनिस्ट्रेटिभ एफिसियन्सी इन्क्रिज गर्ने हो त नेपालले? Is this what the अहिले नरेटिभ सेट गरिरहेको चाहिँ यो हो त भन्ने चाहिँ I think that is the bigger question out of यो दुइटै हामीले डिस्कस गरेको केसेसलाई हेर्दाखेरि चाहिँ। अनि हामीले सुरुमा क्वेसन गरेको थियौँ नि, does Nepal need a dictator for development भन्दाखेरि चाहिँ पोलिटिकली चाहिँ it feels very powerful, development before democracy, होइन, पहिला डेभलप भएपछि त भइहाल्छ नि सबै कुरा भन्ने। तर त्यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो We don't want a dictatorship. We still want participatory approach सबै उसमा होइन। We just want more accountable and efficient system अनि फङ्सनिङ त्यस्तो खोजिरहेको हो नि त। सो यस्तो खालको डिसिजन्सहरूले चाहिँ कस्तो नरेटिभ सेट गरिरहेछ अनि कता कता चाहिँ मान्छेहरूको राइट्सहरू खोसिरहेको छ अहिले प्यासिभली भनौँ न, अहिले त त्यसको डिरेक्ट इम्प्याक्ट देखेको छैन नि त। सो त्यस्तो खालको क्वेसन्सहरू चाहिँ I think those are what is in my mind अहिले खेलिरहेछ।
We can say मान्छेहरूले सुसाइड गरेको is a direct impact.
Yeah.
तैँले भनेको राइट हो अबाउट प्रिसिडेन्स कि भोलि आएर चाहिँ नि ल चिफ जस्टिसको क्राइटेरिया चाहिँ नि को चाहिँ सबैभन्दा धेरै एजको भनेर मलाई आफ्नो आफ्नो मान्छे जे राम्रो छ, आफ्नो मान्छे ल्याउनलाई जे क्राइटेरिया फिट हुन्छ त्यही क्राइटेरिया राख्न मिल्यो नि त, होइन? अनि यसले झन् एक्सेसिभली पोलिटिसाइज गर्छ। Interestingly, Bangladesh has this system जहाँनिर चाहिँ नि they do this, होइन? अनि मैले ल जर्नलमा हेरिरहेको थिएँ कि बङ्गलादेशमा एकदमै धेरै प्रब्लम भएर, अफकोर्स हामीले देख्यो बङ्गलादेशमा पनि भर्खरै प्रोटेस्टहरू भएर एकदम धेरै इन्स्टेबिलिटी छ। त्यहाँको रेकमेन्डेसन बाई एकाडेमिक्सहरू र रिसर्चरहरू चाहिँ के थियो भने बङ्गलादेश सुड आफ्नो कन्स्टिट्युसनमा पुट अ क्लज जसमा चाहिँ नि चिफ जस्टिसको अपोइन्टमेन्ट चाहिँ नि सिनियरिटीको आधारमा हुन्छ, सबैभन्दा सिनियर सिनियर मान्छेलाई अपोइन्ट गर्नुपर्छ भनेर, होइन, टु अभोइड पोलिटिसाइजेसन के। सो ठ्याक्क हामीले जे कुरा गर्यो त्यसको ठ्याक्क अपोजिट कुराहरू चाहिँ त्यही बङ्गलादेशमा छ अनि केही पनि स्टेबल भएको छैन। It has been झन् वर्स। सो हामीले all bad aspects of like Pakistan, Bangladesh लिएर चाहिँ इम्प्लिमेन्ट गरिरहेको
छ। त्यो डिबेट भइरहेछ अबाउट स्टेट कन्ट्रोल अनि युथ मुभमेन्ट अनि यो के अरे, के भन्छ, डेमोक्रेटिक पार्टिसिपेसन चाहिँ साउथ एसिया यो रिजनमा नै इन्टेन्सिफाई भइरहेछ अहिले भनेर। तर मेरो लागि बटम लाइन is फ्रस्ट्रेसनले चाहिँ इन्स्टिट्युसनल विकनिङलाई जस्टिफाई गर्नु भएन कि just because we are frustrated at the moment with how things were in the past, it's not a justification for whatever is happening. हामी चाहिँ we are still a democratic republic, होइन? सो त्यसको अन्डरमा चाहिँ कसरी फङ्सन गर्ने भन्ने कुरा चाहिँ सबैजनाले लर्न पनि गर्न इम्पोर्टेन्ट छ। अनि यो चेक्स चाहिँ हामीले सिटिजनले पनि चेक गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। मैले चाहिँ एउटा यो बनाएको छु कि पक्कै यो दुईटा केसेसमा चाहिँ डेमोक्रेसीले चाहिँ के भन्छ अनि अहिलेको स्टेटको भ्यू चाहिँ के छ भन्ने कुरा के, यो कनेक्टिङ बोथ स्टोरिज भनौँ न। कुनै पनि कुरामा चाहिँ डेमोक्रेटिक भ्यू के हो अनि अहिले हाम्रो स्ट्रङ लाइक स्टेटको भ्यू चाहिँ के हो भनेर के। जस्तै पार्टिसिपेसनमा होइन, डेमोक्रेसीमा democratic view is participation is necessary, तर अहिलेको नेपालको कुराहरू हेर्दाखेरि चाहिँ पार्टिसिपेसन is इनएफिसियन्ट, डेलिबरेसन डिबेटले चाहिँ सबै डिले गर्छ, त्यही भएर छिटो छिटो एक्जिक्युटिभ वेबाट गरिहालौँ भन्ने खालको देखिन्छ होइन। एउटा चाहिँ डिबेट, डेमोक्रेटिक प्रोसेसेसमा चाहिँ डिबेट is essential, तर अगेन स्टेटले चाहिँ अहिले त्यसलाई डिलेको रूपमा नै भ्यू गरिरहेको जस्तो फिल हुन्छ होइन। Whatever you're doing, you have to talk to the people. अनि मान्छे त जनतालाई त भन्नु पऱ्यो नि त what is happening अथवा what are you planning होइन, यसले what are you expecting your decisions to drive, यो डिसिजनको पछाडि चाहिँ रिजन के हो अनि यसबाट चाहिँ के हुन्छ भनेर हामीले होप गरिरहेछौँ भन्ने कुरा चाहिँ when you fail to communicate that to the citizens and everybody is अब blindly follow, either they have to blindly follow you होइन, सबैजना कन्फ्युजनकै स्टेटमा हुन्छ नि त। And that's not the right mindset to be in. अनि त्यस्तै अर्को डोमेन चाहिँ युनियन्स। युनियन चाहिँ डेमोक्रेटिक भ्युजमा it's representation. अहिलेको स्टेटको भ्यूले चाहिँ they are viewing union as a disruption अनि हेन्स the ब्यान होइन। अनि पार्लियामेन्ट पनि it's a mechanism for accountability, तर अहिले हेर्दै गर्दाखेरि चाहिँ इभन पार्लियामेन्टलाई पनि एज एन अब्स्ट्रक्सन हेरेको हो कि जस्तो लाग्छ कि ड्राइभिङ यो एक्जिक्युटिभ अर्डर्स र अर्डिनेन्स गर्दाखेरि चाहिँ के के हुन्छ त पार्लियामेन्टको, why are people there भन्ने जस्तै। अनि एक्जिक्युटिभ एक्सन चाहिँ डेमोक्रेसीमा चाहिँ it must be checked at different levels, तर यता चाहिँ feels like it's being empowered more. That is मैले यो दुईटा केसमा चाहिँ हेरेको त्यसरी हो।
तर तैँले भनेको लार्जली सबै कुराहरूले गरेर नै कि यो इम्पेडिमेन्ट जस्तो लेखिरहेछ, डिले जस्तो देखिरहेछ, यस्तो प्रोसेस फलो गरेर जाने भन्नेवाला कुराहरूले गरेर नै मान्छेले चाहिँ नि नेपालमा डिक्टेटर चाहियो भनेर भनिरहेको होइन?
त्यही त, they are नेपालीहरू चाहिँ इन्क्रिजिङली अनि एकदम strongly they are being drawn towards त्यो स्ट्रङ लिडरसिप। एकजना चाहिँ स्ट्रङ हेडेड मान्छे चाहिन्छ जसले चाहिँ एकदम लाइक डिस्ट्रक्सन नै किन नहोस्, अहिले एकदम अनकम्फर्टेबल केओस नहोस्, तर नयाँ केही गर्नलाई पनि त पुरानोलाई त हटाउनै पर्छ। डिस्ट्रक्सन नभइकन कसरी क्रिएसन हुन्छ भन्ने त्यो एउटा।
अरू तैँले पहिला भने जस्तै एउटा खतरा मान्छेले चाहिँ यो सबै कुरा म्यानेज गर्नु सक्छ भने जस्तै होइन। अनि मोस्टली चाहिँ नि यसको इक्जाम्पल चाहिँ उसो बेसिक तर्कहरू है, एसियन कन्ट्रीमा चाहिँ नि यो जुन डेमोक्रेटिक सिस्टम छ, यो चाहिँ एकदमै वेस्टर्न भयो, त्यही भएर वेस्टर्न कल्चर चल्दैन यहाँ। एसियन कन्ट्रीहरू हेर्ने हो भने चाहिँ नि डिक्टेटरसिप नै हो भने जस्तै चाइना, ली कुवान युको सिङ्गापुर ओर भियतनाम जस्तो कन्ट्रीहरूको इक्जाम्पल लिन्छ क्या। तर मलाई यो आर्ग्युमेन्टसँग मेन प्रब्लम के हो भने नि होइन, फर्स्ट एसियामा अरू कन्ट्रीहरू पनि छ नि त होइन। There is अब अहिले कन्ट्री भन्न मिल्दैन, बट then उनीहरूको आफ्नै एडमिनिस्ट्रेटिभ गभर्नेन्स, लाइक हङकङ र ताइवान जस्तो फ्री कन्ट्रिजहरू, एकदमै डेमोक्रेटिक, एकदमै लाइक इकोनोमिक र सिभिल फ्रिडम भएको ठाउँहरू होइन, one of the richest countries in the world हो होइन। लाइक दुइटै कन्ट्रीको पर क्यापिटा इन्कम एकदमै हाई छ। There are also countries like Korea, still democratic, अनि we just tend to forget यो अरू कन्ट्रिजहरू which exist एसियामा। अनि इन्डिया पनि छ, एकदमै ऱ्यापिडली ग्रोइङ इकोनोमी अर्को चाहिँ नि, which has एकदमै लाइक लार्ज कन्ट्री, एकदम धेरै स्टेट्सहरू, democratic in a sense. अर्को भनेको चाहिँ नि होइन, मान्छेहरूले के बिर्सिन्छ भने नि चाइना त एक्सपेरिमेन्टेड विथ डिफ्रेन्ट कति धेरै इयर्स अफ डिक्टेटरसिप, अनि there also cases जहाँनिर चाहिँ नि लाखौँ मान्छेहरू मरेको छ because डिक्टेटरसिपले गरेर। There is also been massive protest जहाँनिर अरू मान्छेहरू, अझै धेरै मान्छेहरू मरेको छ। त्यो सबै कुरा बिर्सेर चाहिँ नि अचानक डेङ जियाओपिङ पछिको चाइना याद गर्छ मान्छेले, तर त्योभन्दा अगाडिको माओ एराहरू याद गर्दैन। ली क्वान युसँग एकदम धेरै कम्पेयर गर्छ बालेनलाई, तर Lee Kuan Yew was this great person जसले चाहिँ एकदम धेरै पढेको थियो। उसलाई एन्थ्रोपोलोजी, सोसियोलोजी र इकोनोमिक्सको एकदमै धेरै नलेज थियो क्या ली क्वान युलाई होइन। तर जस्तै उसले पनि स्क्वाटर्सहरूलाई रिसेटल गरेको होइन, तर it took time, housing development बोर्डको थ्रु पब्लिक हाउसिङहरू बनाएर सारेको हो होइन। अनि मिन वाइल उसले चाहिँ नि एकदमै धेरै इन्भेस्टर्सहरूसँग कुरा गरेर सिङ्गापुरमा इन्भेस्टमेन्ट लिएर आएको होइन। अनि यो पार्ट हेर्दैन कि it was private sector भनेर।
अहिले I don't know, अहिलेको sentiment is mostly driven by frustration नै होइन। मान्छेले चाहिँ काम भएर लाइक एजुकेटेड एन्ड इन्फर्मड वेमा चाहिँ सोचेको छैन जस्तै लाग्छ। कति सिटिजन्स त I don't even know how aware they are about यो लाइक
उनीहरूको सोर्सेस अफ इन्फर्मेसन।
होइन, अनि त्यो सोर्स अफ इन्फर्मेसन पनि हो, because यति धेरै नै च्यानल्सहरू छ होइन। अनि एभ्री इन्डिभिजुअल अहिले त they have a platform to share their opinion। अनि जेनरल ले पर्सनले चाहिँ कुनै पनि एउटा मान्छेको ओपिनियन हेर्ने बित्तिकै they make that opinion theirs होइन। त्यस्तो खालको आफ्नै हाम्रै पेरेन्ट्सहरूको पनि we're seeing नि त, दे एउटा भिडियोबाट इन्फर्मेसन लिएर अनि they share that everybody they meet। अनि त्यसपछि अर्को एउटा कहीँबाट ओपिनियन आयो भने अनि फेरि त्यो मिक्स हुन्छ होइन। सो एउटा होलिस्टिक त्यसको भ्यू नै छैन मान्छेहरूलाई। स्टिल लर्निङ, तर प्रोसेसमा पनि I remember के एकचोटि I met the governor of Maryland के यहाँ। अनि we had conversation. यो चाहिँ डिफ्रेन्ट फ्रम हामीले आज डिस्कस गरेको कुरा। We were talking about urban development. अनि त्यसमा चाहिँ this was म फर्स्ट टाइम युएस आउँदाखेरिको एक्सपिरियन्स एन्काउन्टर हो कि। अनि then त्यो बेलामा चाहिँ I really like अब यहाँको स्लिक स्ट्रिट्स होइन, क्लिन, नेपालमा जस्तो अब घरै पछि बा पसल छैन, त्यस्तो त्यस्तो। And then we were having this discussion अनि we were also talking about pollution अनि के के कुराहरू। And I remember one thing that he said कि हामीले एकदम अर्बनाइजेसन गऱ्यौँ, एभ्रिथिङ गऱ्यौँ, तर अब चाहिँ हामीलाई एउटा एक प्याकेट दुध लिन पऱ्यो भने पनि we have to drive like 2-3 miles to get to the grocery store and come back होइन। अनि we contribute so much to pollution अनि we use so much fuel होइन। We are contributing यो negatively to the environment, to the earth. अनि नेपाल चाहिँ अहिले त्यहाँ पुगेको छैन नि त। Nepal is very like people centric अनि कम्युनिटी ड्रिभन खालको लाइफस्टाइल छ, एभ्रिथिङ छ। अनि do you want to see अहिले हामी कहाँ छ, अनि do you want to follow our footsteps or do you want to learn from our mistakes and leapfrog भनेर भनेको थिएँ कि। I always remember that के whenever I'm planning for anything or whenever I'm giving suggestions to people, त्यो के डिफ्रेन्ट कन्ट्रिजले डिफ्रेन्ट अप्रोचेस लिएको छ, तर what are their learnings, what are the lessons learned अनि where did they fail होइन। कुन अप्रोच चाहिँ लियो भन्दैमा ब्लाइन्डली गइहाल्नु पर्ने छैन। So where did they fail अनि what are they trying to change अहिलेको सिस्टममा? And because we are so new अनि we have so much flexibility होइन, जता पनि जान मिल्छ नि त अहिले, we can shape our society anyway. त्यस्तो लाइक सफ्ट क्ले भएकोवाला स्टेटमा चाहिँ हामीले लर्न हेरेर अनि frog to where the rest of the world is heading अनि can we get ahead of them, त्यसरी भन्ने कुरा पनि एउटा छ कि लाइक सिस्टम कुरा गर्दाखेरि डेभलप्ड कन्ट्रिजमा पनि त कति इस्युज छ नि त, they are trying to solve so many things होइन। अनि in some ways Nepal is better off in so many things, so यसलाई हामीले कसरी प्रिजर्भ गर्ने भन्ने खालको कुराहरू पनि भेरी इम्पोर्टेन्ट।
तैँले यो भन्दै गर्दाखेरि, लर्निङ फ्रम अदर कन्ट्रिज भन्दै गर्दाखेरि, म अहिले एउटा बुक पढिरहेको छु अहिले राइट now होइन, ग्याम्बलिङ अन डेभलपमेन्ट भन्ने। स्टेफेन डर्केन भन्ने मेरो प्रोफेसर थियो क्या इकोनोमिक्सको, उसले लेखेको। उसले यो बुकमा उसले के भन्छ भने डेभलपमेन्ट भन्ने कुरा चाहिँ नि ग्याम्बल हो होइन। किनभने कुनै पनि अरूको कुनै देशमा चलेको छ भन्नाले आफ्नो देशमा चल्ने भन्ने त हुँदैन। त्यही भएर तैँले भनेको जस्तै लर्न फ्रम डिफ्रेन्ट कन्ट्रिजहरूको मिस्टेक, अनि आफूमा के हुन्छ, आफ्नो देशमा के चाहिँ अडप्ट हुन्छ, राम्रो कुराहरूलाई राखेर अनि राम्रो कुराहरूलाई एन्हान्स गरेर नराम्रो कुराहरूलाई घटाएर त्यो अड्याप्ट गर्नुपर्छ होइन। तर यो अड्याप्ट गर्नेमा चाहिँ जे गरे पनि चाहिँ एक्सपेरिमेन्ट हो खासमा। सो you can develop, जस्तै ली क्वान you जस्तो Singapore you can make, or त्यस्तै डिक्टेटर भएर चाहिँ रोबर्ट मुगाबे जस्तो जिम्बाब्वे पनि बन्न सक्छ डिक्टेटरसिपमा गयो भने होइन। तर all form of development is gambling. तर किन कुनै कन्ट्रिज चाहिँ नि डेभलप हुन्छ अनि किन कुनै कन्ट्रिज डेभलप हुँदैन भन्दै गर्दाखेरि राइट रेसिपी नभए पनि there are some ingredients भनेर भन्दैछ कि यसको यो बुकमा चाहिँ नि होइन। यो बुकमा अफकोर्स स्टेबिलिटी जस्तो कुराहरू, प्राइभेट सेक्टर, मार्केट, यताउता कुराहरू सबै छ होइन। तर यो चाहिँ नि there is no right strategy, किनभने जस्तै कि सिस्टम अफ गभर्नेन्स चाहिँ नि it does not matter. You can be a authoritarian regime, you can be a communist regime, you can be mixed, you can be एकदमै लिबरल होइन। सबै खालको कन्ट्रिजहरू डेभलप भएको छ होइन। तर यो डेभलपमेन्टमा चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि के थियो अरे भने नि होइन, उसले एउटा टर्म एक्सप्लेन गरेछ कि डेभलपमेन्ट बार्गेन भन्ने। त्यसमा चाहिँ नि बार्गेन अर नेगोसिएसन अर के भन्छ, कम्प्रोमाइज भनौँ न, बिट्विन पोलिटिकल इलिट र इकोनोमिक इलिट। पोलिटिकल इलिटसँग पावर छ, इकोनोमिक इलिटसँग चाहिँ नि पैसा छ, रिसोर्सेस छ होइन। अनि कन्ट्रिज डेभलप त इन्भेस्टमेन्टले यो रिसोर्स एलोकेट गर्नु पर्यो, जागिर क्रिएट गर्नु पर्यो, यसरी हुन्छ नि त होइन। सो यो दुइटाको बिचमा सम फर्म अफ कम्प्रोमाइज हुनुपर्छ अरे होइन। जस्तै पोलिटिकलले चाहिँ नि ल हामी यस्तो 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 कुराहरू गर्छौँ होइन, स्टेबिलिटी दिन्छौँ तिमीलाई, सिक्योरिटी दिन्छौँ जस्तो कुराहरू, तर तिमी चाहिँ नि यस्तो इन्भेस्ट गर, जब क्रिएट गर, यताउता।
जस्तो बार्गेन हुन्छ, होइन? अब यो चाहिँ नि अनि कतिको कमिटमेन्ट र कतिको कमिटमेन्ट नगर्ने भन्दै गर्दाखेरि चाहिँ नि, जस्तै चाइनामा चाहिँ नि एकदम धेरै स्टेट इन्टरभेन्सन हुन्छ, गभर्मेन्टसँगै मिलेर एकदम ठुलो ठुलो प्राइभेट कङ्ग्लोमरेट्स र गभर्मेन्टको बिचमा कोलाबोरेसन हुन्छ, but that's one form of collaboration or bargain भनौँ न एकअर्काको बिचमा, होइन? त्यस्तै साउथ कोरियामा गभर्मेन्टले इन्टरभिन गर्छ, तर ओन्ली इनिसियल फेजमा, जब कम्पनीजहरू चाहिँ नि बाहिरको इन्डस्ट्रीसँग कम्पिट गर्न सक्छ, त्यसपछि छोडिदिन्छ, होइन? हङकङ जस्तो देशमा एकदमै हाइली कम्पिटेटिभ, होइन? तर के गर्छ भने गभर्मेन्टले इन्टरभिन गर्दैन, प्राइभेट सेक्टरलाई तिमीहरू आफ्नो हिसाबले गर, हामी एकदमै थोरै ट्याक्स लिन्छु भनेर भन्छ, होइन? तर यो सबैमा चाहिँ नि दुइटै साइडमा चाहिँ नि के थियो अरे भने इकोनोमिक प्राइभेट सेक्टरको ठुलो मान्छेहरू पनि र पोलिटिकली ठुलो मान्छेहरू पनि कि अब देशलाई धनी बनाउने हो भनेर, होइन? सो हामीहरू इन्भेस्ट गर्छौँ, जागिर क्रिएट गर्छ भनेर। तर यो धनी बनाउने मेजर चाहिँ के हो अरे भने poorest of the poorest population चाहिँ नि कतिको उनीहरूको लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ भयो भनेर लास्टमा गएर।
यो त हामीले लास्ट टाइम पनि डिस्कस गरेको यही थियो नि त। लोएस्ट ब्राकेटको मान्छेलाई चाहिँ if we can provide everything, अनि when we talked about squatters, होइन, लोएस्ट ब्राकेट जोसँग केहीको पनि एक्सेस छैन, when we are able to provide everything for them, you're ensuring कि everybody else has access accordingly, and that's what development भनेको छ।
सो ती उनीहरूलाई एक्सेस गर्नको लागि पोलिटिकल इलिट पनि मान्नु पर्यो, प्राइभेट सेक्टर पनि मान्नु पर्यो। सो दुईजनाले गर्नु पर्यो, होइन? यसमा चाहिँ नि तर अब त्यो प्रोफेसरले के भनेको छ भने नि, जस्तै चाइनाले गर्यो भन्दैमा चाहिँ नि गर्ने होइन। जस्तै उसलाई आएर चाहिँ नि कसै कोही चाइनिजले आएर चाहिँ नि हामीहरू चाहिँ नि यसरी यसरी इन्टरभिन गर्न लागेको भनेर चाइनिज स्टेटले भने पनि उसले हुन्छ भन्छ अरे, होइन? किन भन्दै गर्दाखेरि चाइनिज स्टेट एकदमै केपेबल छ, होइन? गभर्मेन्टको इन्स्टिट्युसन्सहरू बनिसकेको छ, सो they can. तर बङ्गलादेशको मान्छेले आयो भने चाहिँ नि नगर भन्छु अरे के गभर्मेन्टलाई, होइन? बरु प्राइभेट सेक्टरलाई गर्न दियो, you don't do it भनेर भन्छ भन्छ अरे। किन भन्दै गर्दाखेरि त्यहाँको इन्स्टिट्युसन्सहरू त्यस्तो खतरा छैन, बन्दैछ भर्खरै, मेबी इन सम इयर्स, तर not right now. So धेरै इन्टरभिन नगर भनेर भन्छ अरे, होइन?
होला, वेभ सिन लाइक रवान्डामा पनि वेभ सिन कि गभर्मेन्ट चेन्ज हुँदाखेरि एकदम like they went ahead with strong centralized control, अनि गभर्मेन्ट रिफर्म भयो, institutional improvement, governance improvement भयो। तर that doesn't mean रवान्डाको पोलिसी ल्याएर नेपालमा अप्लाई गर्यो भने it may not drive the same outcomes, होइन? किनभने nothing is blank, nothing is one size fits all. हामीले चाहिँ टेलर गर्नै पर्छ। अब त्यसको लागि, त्यही टेलर गर्नकै लागि चाहिँ we need deliberation नि त, and we need participation and representation. अहिलेको गभर्मेन्टले चाहिँ त्यो तिनवटा कुरालाई चाहिँ कति स्पेस दिइरहेछ त आफ्नो डिसिसनमा भन्ने कुरा is the most important. अनि I would like to see maybe एउटा दुइटा डिसिजन यस्तो भयो होला, तर फ्युचरमा चाहिँ I would like to see more participation, deliberation, होइन, मोर इन्क्लुजन यो, and I think that's how यो नेपालमा चाहिँ प्रपर, मैले अघि भनेको जस्तो, efficient and accountable systems create गर्नलाई चाहिँ यो सबैलाई कन्सिडर गर्नै पर्छ गभर्मेन्टले। Every time executive decisions won't work. अनि यो पनि धेरै भयो भने चाहिँ people might also get frustrated with यो, होइन? अनि then what next भन्ने कुरा, गिभन अहिले यस्तो इन्फेन्सीमा छ यो नयाँ गभर्मेन्ट पनि, अनि पिपल भर्खर एउटा मुभमेन्ट भएर यो भइरहेछ, होइन? मान्छेको पनि कति एपेटाइट छ त अहिले यो यस्तो लिनको लागि।
खासमा this government had एकदमै राम्रो opportunity to establish that trust, तर अहिले अलिकति प्रब्लम छ। लाइक, सरी गोइङ ब्याक, तर यही बुकमा पनि त्यही भन्छ कि जस्तै कुनै कुनै देश चाहिँ लागि पर्छ प्राइभेट सेक्टरलाई सँग कोलाबोरेट गर्नको लागि भनेर, होइन? अहिलेको गभर्मेन्टले पनि गरेको छ। खासमा स्वर्णिम वाग्लेले बारम्बार भनिरहन्छ कि यसपालिको बजेट चाहिँ नि एकदमै प्राइभेट सेक्टर फ्रेन्डली हुन्छ, प्राइभेट सेक्टर खुसी हुन्छ भनेर, यो सरकार प्राइभेट सेक्टरको साथी हो भनेर भन्छ, होइन? तर यो सरले एउटा एकदम इन्ट्रेस्टिङ कुरा के लेखेको छ भने कहिलेकाहीँ चाहिँ नि त्यो कमिटमेन्ट देखाउँदा देखाउँदा पनि कन्ट्रीहरूले चाहिँ नि कुनै कुनै चाहिँ यस्तो मुभहरू खेल्छ जसले चाहिँ नि मिल्दैन। लाइक प्राइभेट सेक्टरको कन्फिडेन्स बढाउनु खोजिरहेछ, तर अर्को मुभले गर्दाखेरि चाहिँ त्यसलाई इम्प्याक्ट पारिरहेको हुन्छ, अनि प्राइभेट सेक्टरले कन्फिडेन्स लुज गर्छ भनेर, होइन?
Not my words, यही बुकमा लेखेको छ कि होइन, एथनिक डिभिजनलाई ध्यान नदिएर यस्तो काम गर्ने कि एथनिक डिभाइड चाहिँ बढोस्, बढ्छ भनेर होइन। Which we can से कि अहिलेको काम जुन यो सुकुम्बासीवाला काम छ नि, we are kind of creating that line, not ethnic होला, तर त्यो divide between middle class to low क्लासदेखिको, किनभने मान्छेहरूले यस्तो हेप्छ होइन, प्लस उनीहरूको त्यत्रो धेरै मान्छेहरूको लाइभलीहुड यताउता, प्लस योसँगै जोडिएको प्राइभेट प्रपर्टीको कम्प्रोमाइज, यो सबै कुराहरूको डिभाइडले गरेर चाहिँ नि भोलि फेरि द्वन्द्व हुन्छ। लाइक कति धेरै प्रोटेस्टहरू त अलरेडी भइरहेको छ अहिले होइन। सो यसले गर्दाखेरि प्राइभेट सेक्टर फेरि डराउँछ कि इन्स्टेबल हुन्छ, हामी इन्भेस्ट गर्दिनँ भने जस्तै हुन्छ। सो यो एथनिक डिभाइड चाहिँ एकदमै important also in terms of जस्तै Lee Kuan Yew when he was leading Singapore, उनीहरू भर्खरै मलेसियाबाट छुट्टिएको थियो 1965मा होइन। त्यति बेलामा चाहिँ नि त्यहाँनिर चाहिँ नि दुईवटा ग्रुप थियो, एउटा चाहिँ नि मलेसियाको पपुलेसन मलेहरू, अर्को चाहिँ नि चाइनिजहरू होइन। अनि यो दुइटाको बिचमा त there was problem. अनि ली क्वान युले अब मिलिटरी इस्टाब्लिस गर्दाखेरि चाहिँ कसलाई राख्ने त मिलिटरीमा, मलेहरूलाई राख्ने कि चाइनिजहरूलाई राख्ने होइन? मलेलाई मात्रै राख्यो भने यो यहाँबाट प्रोटेस्ट हुन्छ, यहाँ चाइनिजलाई राख्यो भने मलेबाट प्रोटेस्ट हुन्छ होइन। दुईजनालाई राख्यो भने दुवैजना पावरफुल हुन्छ कि they can fight with one another होइन। त्यही भएर चाहिँ नि ली क्वान युले गोर्खाजलाई बनाएको हो क्या मिलिटरी सिङ्गापुरको होइन, टु क्रिएट that balance अनि एथनिक ऊ। सो त्यति दिमाग थियो नि त सोसियल उसको होइन। सो हामीले पनि त्यो ब्यालेन्स क्रिएट गरेर लग्नु पर्थ्यो। हेर्न बाँकी छ कतिको confidence on private sector after all of these moves भनेर, तर अहिले चाहिँ नि डराएर बसेको छ। सो त्यही हो, we don't need dictatorship, we should find a way अहिलेको सिस्टम वर्क गर्नको लागि। अहिले पनि it's not too late for यो रास्वपाको गभर्मेन्ट, because धेरैजना मान्छे स्टिल ट्रस्ट देम।